ल ल हेर, ल हेर, यस्तो छ पारा अनि।
ल मेरी आमा, मेरी आमा के हो यो?
अर्कोचोटि आउँदा नातिनी लिएर आउने भन्नु न।
मेरो त लाल चड्डीवाले बोल्ने
कुखुरा चोरेर खाने भने खान्, त्यही भएर भिडियो बनाउनु पठाएको छ नि, हेर्नु है।
यता छेउमा गएर आएको, छेउमा काटेर काट्नु जाने रहेछ।
यसरी उडी उडी हान्न पर्छ कि फेरि। माया दिदी कसरी सुत्नुहुन्थ्यो अरे?
यस्तो।
खैरो बाले कया कया। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। मैले चाहिँ 3 दिन भइसक्यो साथीहरू यो कपडा नछोडेको। दशैंको चाहिँ 5 दिनसम्म हुन्छ साथीहरू। 5 दिनसम्म चाहिँ मलाई तपाईँहरूले यही मेरो पहिरनमा देख्न सक्नुहुन्छ। अब हिजो सेकेन्ड डे हामीले चाहिँ टिका लगाउन मिलेन, एकादशीमा टिका लगाउनु नि त, एकादशीले गर्दा चाहिँ टिका लगाउन भएन साथीहरू।
चामलको टिका
अनि आज तेस्रो दिन दशैंको, आज चाहिँ टिका लगाउन हुन्छ। अनि प्लस हिजोको भिडियोमा हजुरहरूले देखिसक्नु भएको थियो होला, राति चाहिँ हामी कतै एउटा टिकटक भिडियो बनाउनुको लागि कति मेहनत गरेको थियौँ भनेर पानी आएर बर्बाद चौपट्टै गराएर साथीहरू कपडाभरि सब रुजेर रातभरि पङ्खामा सुकाएर फेरि यही कपडा लगाएर आएको छौँ हामी। हामीलाई कपडा दिनु न कसैले,
दसैँको दिनदेखि लगाएको लगाएको
लगाएको लगाइ यही कपडा साथीहरू सेन्ट घस्दै लगाउँदै गाह्रो छ नि फेरि।
धुनु पनि छैन, पानी पनि पाएको छैन हेर्नु कपडाहरूले।
पानी पायो त हिजो वहाँबाट यहाँ आउने बेला रुजेनौँ त, त्यही हो पानी भनेको।
नै राम्रोसँग सोह्र साबुन पाएको छैनन् के।
अनि सोरा साबुन पनि दिनु न।
माया दिदी आज भिडियो कम्प्लिट हुन्छ त बिहान बिहान?
हुन्छ हुन्छ, छिटो गरौँ के, फेरि ऊ कालो कालो
ल
अहिले पनि ऊ कालै निलै गर्दा आइसक्यो साथीहरू।
भएको छ। हुन्छ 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 गाइज, हामीले यहाँ गराउँदा यति दुःख पाएको छौँ, पानीमा भिजी भिजी, तपाईँहरू मजासँग हेरेर रमाउनुहुन्छ, खुसी हुन्छ।
हिजोको जस्तो पारा हुन्छ हुन्न है फेरि।
ल ल ल साथीहरू, अब चाहिँ बिहान बिहान हामी जाँदैछौँ त्यो हिजोको भिडियोलाई कम्प्लिट गर्नको लागि।
ल हिँड हिँड,
ल जाऊँ, let's go let's go.
let's go let's go let's go let's go. ल कस्तो रे हामीले गर्नुपर्ने स्टेप सबै गरी भ्यायौँ हामीले। को मनकामना
राम्रो गर न यार,
लापरवाही भयो, लापरवाही भयो बगाल।
ल 1 2
यस्तो पाराले हामीले भोलि कसरी टप मिन्ने
अनि
म आफै गर्छु यस्तो है।
हो? ल
ल 1 2 3 गो।
जुन जस्ती मायाको। ल फेरि एकचोटि है त, म गाना बजाउँछु कस्तो हुँदो रहेछ है त।
गाना नबजाउनु न,
नाइ गाना बजाएर हेरौँ न, ट्राई मात्रै। जुन जस्ती मायाको मनकामना के छ ओ ल ल हेर, ल हेर, यस्तो छ पारा अनि तै
ल त साथीहरू, हामी चाहिँ त्यहाँबाट हाम्रो रिल्स बनाएर पनि आइसकेको छौँ। हजुरहरूले त हाम्रो यो भिडियो जानुभन्दा अगाडि नै हाम्रो त्यो रिल्स देखिसक्नु भयो होला। राम राम, यति धेरै गाह्रो भयो साथीहरू यो रिल्स बनाउने, यति धेरै गाह्रो भयो कि नाच्न नजानेर के साथीहरू, एउटाले मिलायो एउटाले बिगार्छ, एउटाले मिलायो एउटाले बिगार्छ। सबभन्दा धेरै बिगार्ने भनेको हाम्रो माया दिदी, एकदम धेरै बिगार्ने, जति बेला बिर्सेको बिर्से गर्ने, यत्तिको बोला तालले नाच्न मात्रै आउँछ, सिकायो भने चाहिँ स्टेपहरू जान्दै जान्नुहुन्न, बिर्सेको बिर्से गर्नुहुन्छ। आएको साथीहरू,
नाचिरहेको तँ लाल चड्डीवाले। मेरो त लाल चड्डीवाले बोल्ने।
लाल चड्डी वाले नै ऐसे ऐसे कर,
बेबी
यसो यसो तँ ज्यादा मत बोल लाल चड्डीवाले भन्नु त दिदी।
तू ज्यादा मत बोल, ओके? लाल चड्डी वाले
ओके किन हो क्या फेरि?
मेरो को लाल चड्डीवाले बोल्थे।
ल जाम के होइन हौ।
माया दिदी टिका लगाइदिने न हामीलाई,
टिका लगाउने हो तिमीहरूलाई?
आज त लगाउँछ नि त, हिजो नलगाए नि टिका।
रुपियाँ दिनु पर्यो त
50 कति हुन्छ इङ्ग्लिसमा भन्छ है, 50 50 and plus 5 5 होइन 5 रुपिज, ओके?
100।
के भनेको थियो?
त्यो भनेको 50 50मा 5 प्लस 5 इक्वल
फुपू निकालिदिनु न, निकालिदिनु क्या। बेबी यहाँ रोजी बिनाको छ रे, यहाँ रोजी बिनाको जाऊ
कुखुरा तान्ने अरे के हिँड्नु न। जान्छ
जाऊ निकाल।
त्यहाँ रोजेर खाना।
हल्ला नगर के उसको के
बेबी म त ऊ ठुलो दिदी हुनु न घरको।
ऊ के बजा बजे गर्ने बन्द गर त।
साथीहरू ऐया मेरा भान्जा, साथीहरू ठुलो दिदी हुनुहुन्न घरमा, उहाँका पालेका कुखुरा हुन्।
हामी चोरेर खान लाग्छौँ भन्नु भिडियो
अब यो कुखुरा चोरेर खाने भने खान्, त्यही भएर भिडियो बनाउनु पठाएको छ नि, हेर्नु ठुलो दिदीले हेर्नुहुन्छ भनेर। मलाई त केही थाहा छैन,
म यो कुरामा सामिल छैन,
चोर चोरौँ
म त सामिल छैन, म भिडियो
म पनि सामिल छैन। खोरमा हात हाल्ने मात्रै हो मैले फेरि।
ल हेर
हामी चाहिँ, हामी दुई भाइ चाहिँ चोर्नतिर हो कि, हामी चाहिँ
यहाँ यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ ल्याउनु।
यतै घरमा मान्छे नभए बेलामा यिनीहरू कस्ता हुन् भाइ।
चोर्छौँ।
एउटा फेरि भोजो, दुईटा भोजो भएको छ के, विचार गर्नु पर्न।
हो त्यही
साथीहरू खोरभरि चल्ला छन्, अब मान्छे घर छैनन्, हेर्न अझ छान गरे
छिटो छान के छान,
तपाईँ छान्नु के,
अझै।
उता म छान्दा, उता म छान्न,
भित्र खोरभित्र छिर्नु छिरो,
ल
चोर परिहाल भन न। जाके बाबु छिटो।
ल छिर जानु के।
गाइज हामी चोर्दैछौँ, हामी दुई भाइ मिलेर।
घर नभए बेला
यो न यहाँ सबभन्दा ठुलो कौडा चाहिँ हेर्दैछ।
हामी यो माउला आएको, म माइत आएको, हामी चोर्दैछौँ है, फुपू घर आएको यो, हामी त माइत आएको, हामी चोर्दैछौँ।
सबै ननिकाले तल।
दिदी भेना छैन नि, दिदी भेना चाहिँ गए, होइन यिनीहरू अब यो
हाई हाई यो ठुलो चल्ला फेरि किन बसेको भित्र फेरि?
यो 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 चाहिँ ठुलो डल्लो
छान्दैन।
अझ यो कपडा पनि बिचरा यो हाई त्यो थाहा पाउँछ नि यार। यो कसलाई ल्याइदिएको नयाँ कपडा हेर्न लगाउनु दिएर च्याट
नभए कसैले ल्याइदिएको होला, धोइधाइ पारेर राख्ने हो कि छपक्कै सुकेसमा चाहिँ।
हेर्न कस्ता पागल मान्छे हुन् भाइ।
रातो छानौँ कि सेतो?
रातो
रातो बाले कुइया कुइया सुत्केरीलाई खुवाए,
फेरि सेतो फेरि अलिक ठुलो छ।
ठुलो ल्याउनु के, जुन ठुलो त्यही ल्याउनु न।
सुत्केरीको यो पारी टाउको मैले खाएँ। छिटो गर के हेरे अस्ति यार।
बाबु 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 एउटा त्यो झुन्ने थियो त त्यही तान क्या।
हुन्थ्यो त्यो झुन्ड्याएको पछि खानु।
यहाँ कुन ठुलो छ दिदी आउनु तपाईँ छान्नु त।
त्यो ऊ हो क्या, धनको टुरो हो त्यो।
म त गन्धले मरिगयो यार, के के गरेको यसले भित्र मैले हेऱ्यो हेऱ्यो अनि त्यहाँबाट
गर्नै आएन क्या, गर्नै छैन
हेर्ने
बाहिर निस्किगयो यार।
यो पुरै आसपास गर्न आएन क्या, गर्न आएन कि यो पुरा खोल खुल्ला भएर गर्न आएन क्या।
जान्न हुन्थ्यो। ऊ त्यो तान के बाबु, ऊ त्यो तान न।
न ताने किन नै के भने म जान्न भित्र।
सबभन्दा ठुलो कमना छ। जाउ त बेबी छान त, जान्दा दिदी।
ऊ यही छ, यही छ।
बराबर छन् है दुई सबै।
त्यसो पाल्ने बेला दिदीले पाल्ने, यहाँ आउने बेला छानी छानी खाने आएर।
बाबु केही छैन बाबु, यता हो यो आयो नि यही छ क्या च्याप्पो समात्न छिटो।
यो पनि ठुलो छैन क्या, तपाईँ छान्नु न।
हुन्छ म छान्दैन, म छान यो छ समात के, यो रातो टाउको गरे हेर्ने।
मैले त उता परकोलाई देखाएको थिएँ।
कुनलाई कालोलाई
उयो यो के खैरो के,
पोथी खाने कि भाले खाने भन पहिला।
यो खैरो, यो खैरो।
ओए बाबु
यो के हो?
आइज बाबु आइज, बाबु
सबै त भाले छन् त,
बाबु पोथी खाने कि भाले?
आइज बाबु।
हँ
च्याप्पो
भाले त छन्।
सबै भाले हो।
बाले खाऊ बाले बाले यो खैरो
ऊ यो त्यो 3 नम्बरको निकाल्नु न, खान लाखा त हो त्यो। अँ हो त्यो, हो त्यो समात्नु ल्याउनु न
मैले पनि त्यही
5 किलो, त्यो
तान के
यार बेबी यार।
त 5 किलो छ।
हातले च्याप्पो समात्छ।
हो यही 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 बाबु, यही
मार्ला यार,
बाले
तान्नु त,
बाबु यही तान्न।
बाले बाले खाऊ बाले।
कस्ता यिनीहरू मान्छे खतम रहेछन् यार।
जान त दिदी, छिर्नु त भित्र।
दिदीले त हल्ला मात्र गर्ने हो क्या।
तपाईँ के किन बसेको क्या यहाँनिर तान्ने?
ल अब यो ठुलो यो यही
ल
बाबु को तान्ने भन्न।
ऊ त्यो
मेरो आँखा तान्दै लान् के भाइ यिनीहरूले।
छिटो गर के बाबु,
आँखा बुझेर तान्न लाग्नु भयो दिदी यार।
गर के टोक्छ तेरो बाजे भालेले।
कौन भने
के कल्पना दिदी आँखा तान्दैनन् के?
कौन तान्ने के भन न।
ऊ त्यो घाँटी ठरायो उता छेउ कान्छी कान्छी भागेर तानिदिन्छ आँखा।
खैरो खैरो जाब एउटा भाले तान्ने यहाँ महाभारत भए खैरो तान्नु खैरो।
ऊ पर छेउको छेउ, ऊ पर छेउको क्या छेउको हो त्यो, अँ हो त्यो च्याप्पै समात
खैरो भने सबै खैरा छन् अनि। यो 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 यो
अल्लाह हेर
तान।
आँखा ढोगेर हेर्नु साथीहरू यहाँ।
छिटो अरू चल्न आउँछन् अहिले।
बस तेरो खुट्टा सुट्टा
हाय हाय यो आँखा कसले तान्देला के?
यो होइन बिथा त हौ यो,
तेरो बासु यही हो कि
तन्न आँखा गिएर तानिदिन्थे अनि।
यही हो कान्छी तिमीले रोजेको
भाङ्गिन्छ।
अर्को छ अरे के? यसको अलिक सिरो सानो रहेछ क्या,
म घर नभएको बेला यिनीहरूले त मौकै पारेछन्, मेरा चल्ला छानी छानी खाएछन् भन्नु होला यार।
अँ के ऊ यसैबाट के त जान त बाबु तान, ऊ यही तान जाके त तान्न त्यहाँ त्यहाँ त सिरो भएर तान त, ऊ सिरो भएर तान्ने न म जान्न जता मात्र मना
यसको सिरो छैन क्या, अलि सिरो भएको हेरेर ल्याउनु न। जान त दिदी ल्याउनु त।
हात्तेरी यार कस्तो यिनीहरू त रहेछन् हेर्नु यहाँ, खोरभित्रै बसाल्न लागि यार मलाई।
पराउनु ऊ कान्छी यही हो है टिका यही हो।
ल म गएको अवस्था है साथीहरू, भाले छान्न।
च्याप्पो छेउमा गएको, छेउमा गएको ऊ त्यहाँ भित्र भित्र गएको छ, ऊ त्यही हो
को न
आफै हेर, आफै हेर, कसैको कुरा नसुन।
ऊ भित्र ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यही हो के ऊ छेउमा गएको छ नि कान्छी, हामीले हेरिरहेको छौँ।
हेर्न दिने रहन्छ नि यिनीहरूले, डर लाग्नु
हो त्यही हो, त्यही अँ हो त्यही हो।
यो आइज आइज
तान छिटो आउन, त्यो भाले ल्याइन आउँछ नि
रोक्नु न यार। आइया मसला ए हो
छिटो छिटो आउनु, टोक्छ नभए बाहिर छैन अर्को हो कि ऊ
डबल भोजे त छैन यसको, बगालले फेरि लास्टमा डबल भोजे गर्ने।
होइन, त्यही हो नि मान्छे, त्यही हो।
पानी पो तात्यो कि नै?
रातो भाले कोया कोया सुत्केरीलाई खोया ए खैर फेरि
खैरो भन्न खैरो। छिर्बी
नै खैरो बाले कोया कोया दसैँमा खाए, खैरो बाले कोया कोया दसैँमा घर कोही नभएको बेला खोरमा गई
कौरे कौरे मौरे।
चोरे
गई छानी छानी चोरी चोरी खाए।
अलि पातलो रहेछ दिदी, अझ मोटो बनाउनुलाई।
अर्कोचोटि आउँछन् चोर्नु भन्नु न।
अनि चारो यहाँ ऊ बाहिर पनि चराउँछन् क्या, भित्रको मात्र राम्रो हुन्न कि फेरि यो दानाले मात्र।
साथीहरू खुर्सानी हेर्नु न साथीहरू, खुर्सानी यहाँ आहा हा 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 मेरी आमै खुर्सानी साथीहरू, डल्ले खुर्सानी कहाँ पाम कहाँ पाम भइरहेको थियो, यहाँ पो रहेछ डल्ले खुर्सानी, यस्तरी फलेको रहेछ कि आमामामा नि।
हातमा पऱ्यो कि?
डल्ले खुर्सानी देख्यो भने फेरि यति मन पर्दैन र साथीहरू, कुरै छोडिदिनु।
मासु देखेर यहाँ कौवा पनि भरिकै क्या।
उता जिस्काउँदा है साथीहरू। भित्र मासु पोल्दै खाँदै गर्नु पुग्यो भनेर बाहिरबाट काका गरेको अरे के। ल साथीहरू जता गयो खानै त छ, अब दसैँमा खाना पर्यो, दसैँमा नखाएर कहिले खाने साथीहरू। अघिको हाम्रो छानी छानी गराएको भाले यस्तो भयो साथीहरू, अर्को रहेछ मोटो रहेनछ कि दिदी।
कस्तो भयो मोटो
ल हेर्नु साथीहरू, दसैँ 5 दिनसम्म दसैँ लाग्न पर्यो नि त।
आन्द्रा भुँडी ल्याएन।
पोल्ने खाले क्या आन्द्रा भुँडीहरू कम गर्छ। यो ढेल पनि त्यसलाई दियो, म त खान्न त्यो नाल भातमा हाल्ने नि, खाने होइन यहाँ हाल्ने
त्यो ढेल त मिठो हुन्छ, कस्तो बोसो हुन्छ।
म पोल्छु अलिअलि पान्ने है।
नि।
अनि आइमे मान्छेको के हुन्छ, ढेल वर्ष गर्दा मोटायो भने कुखुराको पनि त्यही हो।
हो र
अनि बोसो लाग्ने भनेको त्यही हो।
लौ न आन्द्रा
यो पोल्ने हो कि नै बाबु?
केही मिठो छिमा त घिन लाग्छ।
बाबु यो पोल्ने हो कि नै?
पोल्ने हो त्यो पनि।
यहाँले त्यस्तो गर्ने, यो त काट्न जान्ने रहन्छ के यहाँ राख।
यो लान्छु पलाउ पोल्दा
यस्तो गर्ने।
उही राम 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 राम। अभि के हो यस्तो? अभि मरेन क्या हो?
होइन कि त्यहाँ त्यस्तो प्रेसर गरेर नि क्वा क्वा भएको के त्यो नलीबाट।
उतातिर चल्लाहरू कराएर थाहा छ यसको आवाज सुनेर। मेरो साथीलाई किडन्याप गरेन भन्ने खान त्यहाँ। कस्तो मोटो नाइ नि अर्को मात्रै बेबी।
अँ के हड्डी मात्रै रहेछ।
अलि मोटो गराउनुलाई दिदी, चोरेर खाना पनि झ्याउला।
त्यसै यत्रो छानी छानी खोरमा गएर बसिरहन्छ। यो चाहिँ भाग लगाइ रिसाउनु भयो साथीहरू। माया दिदीले टुसो, यो टुसोको लागि अरे बेबी।
कल्पनाले यो थाली पनि त कान्छीको थाली हेर न कत्रो ल्याएछ।
अलि माथिल्लो भाग भन्नुहुन्थ्यो त थालेर सबको हल मिलेको साथीहरू यहाँ। माया दिदी अलि माथिल्लो भन्नुहुन्थ्यो, तपाईँले त के त्यो टाउको मात्रै गराइदिनु भएको त अनि
मैले कहाँ गराइदिएँ, यसले गराइदियो।
हो र?
मैले
यो हेर न निक्लिँदैन।
ल
तल ग्वात्त तल हानेपछि काटिदिन्छ
यो हेर
यो अचान राम्रो रहेछ यार बेबी।
बाबु। छेउमा गर क्या, छेउमा गर। यो त पुरै यता छेउमा गराएको छेउमा काटेर काट्नु जाने रहेछ।
है
आज मासुबाट त्यो धुलो धुलो माटो बनाइदिएर चाहिँ त्यो काटेर काटिनु आज।
यो कसलाई राखिदिउँ त? यो
त्यो भएकै छैन कि त्यो के गरेको के खुट्टा
मेरी आमै त्यो खुट्टाको त्यो फाल्दैनस् र
दिदी हजुरले काट्नु त यो घिन लाग्छ मलाई देखेर।
फोहोर छ।
को
यो
टिकालाई काट्नु छिटो।
हजुरले काट्नु।
म काट्दैन, मेरो कपडा लाग्छ।
कपडा फोहोर होला त दिदी।
अँ क्या
यो सामान रेडी हुने, यो त उड्छ सिधा, हेर्नु है भएन अघि
ए
नाटक मात्र गरेको छ यार, मासुबाट कता गु बनाउनु लाग्यो। यता छोरु जा, म काट्छु।
काटिदिन्छु क्या म।
हुन्छ उता भुइँमा फाल्दै काट्दै गरेको छ, के निकाल्छु
यो फेरि धुनुपर्छ कि यो कालो छ त।
यहाँले कता काटौँ अनि त्यसपछि जाली डबरामा हालेर
बिनाजु फोन गराउनु न साँच्चैको।
हुन्न के यो निक्लिन्न, के रहेछ ल नि काट्नु आउनु।
ल हेर
छ त्यसो ल पोत्रे बाटो
ऊ
यताबाट उकाउनु रोक्नु।
निकाल क्या,
साथीहरू
छिटो गर के बाबु, ढिलो नगर के यार।
निक्लिन्न त यो
त्यस्तो ग्वात्त किन हान्ने थिइस् र के?
हेर न
अब पुरै आधा काठमा ले ले हुँदै हुँदै म काट्छु त अर्कोचोटि पनि गर्छु।
ल
ले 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 हुँदै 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 अन्त कि यहाँ किन जानी जानी गर्छु यार यसले।
गरिदिने कि यसलाई खासमा यहाँ राख्नु पर्दो रहेछ कि यहाँ
हेर उयो
ओ
फेरि अड्केको। ल अहिले त बिस्तारै हाने कि हुने रहन्छ कि यो।
चक्कुले काट्नु भिनाजु, चक्कुले।
आँसीले त हुन्छ नि त अनि अर्को छैन भनेको काट्ने। अचानोमा आँसीले काट्छन् र भनेको के?
कान्छी चक्कु छैन,
यो हेर त यो
ल भयो, ल गराउनु
नाटक मात्र गरेछ यार।
हुन्न क्या, आसी गढी जाने रहेछ। जान्नुभयो तिमीले बल्ल सही गर्नु भने आफूहरू कलाकार मान्छे आफू भएन हुँदा हुँदै मलाई दिने कि दुःख त्यसै।
त्यसो काठमा त काटिकन मासु बिगार्नु भयो।
यसरी बिस्तारै काट्नु पर्ने रहेछ त नि।
भयो बरु बल लगाउँछ अनि
अनि राँगा खाने मान्छेलाई कहाँ कुखुरा काटिङ गर्छ त नि।
अनि यो पनि हो, कडै हो गयो। माया दिदी, यो तपाईँको मासु कति बेला पाक्ने र हामीलाई खुवाउने हो कि तपाईँ आफै खाइराख्ने हो भित्र पोल्दै?
म एक्लै खान्छु, कहाँ पोल्दै खान्छु मैले?
बास्ना आयो त बाहिर मङमङ त
केही पोलाएन मैले, तिमीहरूको यहीँ छ पोल्ने सोल्ने।
हो। साथीहरू यहाँ चाहिँ हाम्रो कुरा भइरहेको छ सबैको सुत्ने विषयमा।
माया यस्तो
माया दिदी कसरी सुत्नुहुन्थ्यो अरे?
सिधा सुत्ने के, सिधा सुत्ने अरे, सिधा सुत्ने अरे,
अलि तल अलि तल।
यस्तो
यस्तो
सिधा सुत्ने, यस्तो सिधा सुत्ने, यत्तिकै गर्थेँ, यत्तिकै यत्तिकै।
यसरी को सुत्छ कि यार माया दिदी?
भिनाजुले त अनि एक दिन पकाएन, झगडै गएको त्यहाँबाट त ल म सुतेँ, तिमी सुतेपछि म बनाउँछु।
अँ
राति उठिकन बत्ती बालिकन बाबु यतातिर सुत्यो, म यतातिर यस्तो भिडियो बनाइदिएर बिहान
भिडियो
कस्तो यस्तै
भिनाजुले यत्तिकै थियो कि यत्तिकै यत्तिकै के सुत्ने त्यसरी केले अटाउँथ्यो, मैले अचम्म
अनि कसरी अटिन्थ्यो त्यसरी खुट्टा माया दिदी? चिया
अचम्म थियो क्या, के गर्नु के भाइ कहिले हो क्या बाबु?
कति जादुगर हो क्या तपाईँ?
यो पो हाँसो लाग्यो। तपाईँ कसरी सुत्नुहुन्थ्यो?
अचम्म सुत्दैन त्यसरी,
सिधै हो? को हो क्या उपरकुटी हालेर सुत्ने भनेको?
म त सानो जग्गा सुत्थेँ बिहान त्यहीँ बनाउनु।
उपरपट्टि हाल्ने सुत्ने कान्छी
अँ यो फेरि उपरकुटी हालेर सुत्ने।
ल कान्छी कहाँ खाने व्यवस्था
यस्ता सासुबुहारीको जोरै मिलाएर रहेछ नि बेबी।
यस्तो
अनि एउटा उपरकुटी हाल्ने, एउटा ठाडो हुने खुट्टा। अचम्म छ साथीहरू, भात कत्रो हालिदिनु भयो माया दिदीले। हामी त अब मस्तले खाना खाँदै कस्तो भात 2 घन्टा लगाएर पकाउनु भएको।
चोरेर खाएको पनि राम्रै हुँदो रहेछ साथीहरू।
चोरेर खाएको झन् मिठो हुनु पर्यो साथीहरू। हो नि यहाँ फेरि हेर, वा भान्जाहरू चुप चुप
उनले त अर्कै चिज देखाउँछन्।
उहाँ डाकिया। ल खानुहोस् हजुर, पिरो सक्ने।
ओ भान्जा के यो देखाउने
ल साथीहरू अब चाहिँ खानु। यो भात के गर्ने हो कि
गयो यता
लगाउनु त यार धेरै भयो।
स्पन्दन खै त
छैन ढिटोको त
घरमा पालेको कुखुरा भने घरमा पालेको साथीहरू।
हो
हो
बाटोमा खेल्न गएर उता के खेल्न लाग्छ के खेल्न गएको छ के?
पिरो
हिजो हामीले पानीपुरी खायो।
बल्ल बल्ल छन् हाम्रो भान्जाहरू साथीहरू यहाँ।
साथीहरू हाम्रो दिदी कस्ती हाम्रो दिदी छिन् भन्ने कुरा साथीहरू तपाईँहरूले हेर्नुहोस् यहाँ हेरेर है। आफ्नो भाइलाई यत्रा बुटुकाभरि हालिदिने, हामीलाई यहाँ जता पाए त्यतै फालिदिने,
हालिदिन्छु त अनि मेरो भाइलाई, हालिदिन्छु त मेरो भाइलाई।
अनि हामीलाई चाहिँ माया नगर्ने।
के रिस पऱ्यो त त्यहाँ हाल्दैछु त, त्यत्रो हालेर त्यहाँ भागमा हेर्नु गाइछ नि, आफै थाहा पाउनुहुन्छ, आफै भन्नु है।
दिदी सासू भनेको यही रहेछ साथीहरू।
भागमा आफ्नो भाग देखाएकै छैन लुगाइ
यी नै हामीलाई यता जता पाए त्यतै हालिदिने हो कि नै छ त केही बेहोरा? भाइलाई मात्रै स्वागत, हामीलाई चाहिँ के?
होइन कि त्यो गरे होइन, त्यहाँबाट त्यहाँ रस थियो नि
अब कुरो मिलाउनु
होइन बाबु, त्यस्तो गरेको छैन बाले, उनले त्यसै भन्छन्।
हो नै मलाई अलिकति चसक्क मन भयो कि।
कसो भयो चसो भएर चाहिँ नि के हराउँछ यार। अब त्यहीमा हो कि त्यहीमा हालिन, अहिले फेरि फेरि आउनु पर्दैन मलाई भन्नु।
बाबुलाई यो ढिङ्कुली खान मन थियो अरे, अनि अहिले फेरि यो खाना खाइसकेपछि खान मन लाग्यो।
ए ढिङ्कुली भने के हो रहेछ फेरि?
ऊ के गरे डायमन्ड
डायमन्ड। ल ल बोल्नु मैले भिडियो बनाइछु।
हेर्नु गाइस, यहाँ फेरि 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 मासु यसरी दिएँ मैले, यसरी फालेछन्, राम्रोसँग खाएकै छैन, यो मासुको अपमान भयो। खाऊ छिटो छिटो खा, यस्तो पनि हुन्छ।
ल्याएर
अनि त्यहाँ अझ मलाई दिएनन् गरे मासु गरेर छरछिटाउनु पारेन, हालिदिए गरेर यहाँ गएर कटोरामा हालिदिएन भन्ने फेरि गुनासो छ यहाँ, के गर्नु?
कटोरामा हालेको भए त खान्थेँ म, थालमा छर्चिनु गराइदिनु त्यो गर्नु खान्न अब। अनि मासु नै छैन साथीहरू, हड्डी खाऊ कि खाऊ भन्नुभयो यहाँ।
त्यो पनि ठिकै हो।
मासु छ त्यहाँ हेर त
यता नै साथीहरू मासु रे,
मासु
मासु लेख मासु।
मासु पनि यस्तो बन्ने रहेछ यहाँ हाम्रो फुपूको घरको मासु।
कति जाओस् त अनि 5 किलो कुखुरा।
ओ खुवा 5 किलो माछा 5 किलो हुने रहेछ छोरालाई।
ल त साथीहरू अब चाहिँ आज हामी ट्याक्क फुपूको हातबाट टिका लगाएर चाहिँ घर सुइट्ट पारेर जान्छौँ साथीहरू। अब आज त टिका लगाउन मिल्छ, आज मिल्छ, हिजो मिलेन।
हिजो चाहिँ मिलेन होइन?
अब खाना पनि खाइयो, अब घर जाने बेलामा।
आशीर्वाद दिनु न
अनि त्यो दुबई नि मौलिनु पाते नै पनि नै पाते नै
बौलिनु
नै बौलिन त नभन्नु यार फुपू।
मौलिनु, पाते नै मौलिनु, दुबई नै जिलिनु,
मम्मी, अर्कोचोटि आउँदा नातिनी लिएर आउने भन्नु न।
धनल पनल नगरे
जुम्ले लिएर आउनु।
दुईवटा नानी बाबु लिएर आए।
अब एउटै बनाउन गाह्रो गयो बेला दुइटा भन्नु फेरि।
ट्विन्स ट्विन्स चाहियो।
बाबुले कता आइछन्, बाबु लिएर आउनुपर्छ।
नानी भन्नु क्या नानी।
खुट्टा खुट्टा
के माने नाइ खुट्टाइन
उता पछाडि नफेर उतापट्टि
यो बहुत रातो भयो है, डर लाग्दो रातो भयो।
अलि धेरै लगाइदिनु कि अलि यता यतासम्म लगाइदिनु, टिका राम्रो देखिन्छ।
शिरकोरी पैतोला किन्नु,
बिहाको भाग पनि लगाइदिनु न उताको त्यही।
सबैलाई राख्नु राम्ररी
दिदी बहिनीले पनि लगाइदिने होला त बिहाको भाग त।
बिहामा हामीलाई बोलाइतिर बिहा गर्नु अनि लगाइदिन्छौँ।
लगाउनु, पछि
ल
भइगयो फुपू।
बिहामा हामीलाई नबोलाउने अनि
हजुरको ज्वारा पनि यस्ता छन् है यहाँ त, ज्वारा हामीले फुपूले राखेको ज्वारा।
जुवार फेरि पक्रिएर
ल
त्यो काँटामा लगाइदिनु।
ल
हो या।
ल आऊ त साथीहरू, दसैँ पनि अब सकियो। फुपूको हातबाट टिका लगायौँ, अब अरू कोही छैनन् टिका लगाउने, हाम्रो अब सकियो साथीहरू।
नै सबैलाई जुठो परेको छ, त्यो भएर हो नि त। अब त्यहाँ गणेश सरको घरतिर पनि गएको थियौँ, त्यहाँ पनि जुठै परिरहेछ साथीहरू।
ल साथीहरू अब त हामी चल्दिएको, ल चल्दिएको।
के माने हुनु फेरि फेरि आउनु।
ढुक थप्न नआउने माया दिदी, डर्नु पर्ने हो त नि। ल माया दिदी,
माइतीलाई जिउ गर नि त, मामालाई जिउ गर नि त।
खै म नि ढोक्छु त गर्छु।
भाग्यमानी भए राम्रोसँग गएँ। अनि त्यसपछि दसैँमा टिका लगाएको पैसा खै मलाई
कसले तपाईँले टिका लगाइदिने होइन भाइ बुहारीलाई? हामी त तपाईँभन्दा सानो हो त नि।
माइतीले दिन्छन् कि छोरी बहिनीले दिन्छन्?
माइतीले त तिहारमा दिने हो, दसैँमा त तपाईँ ठुल्ठुलाले दिने हो।
टिका लगाइनु मलाई तिहारमा मलाई टिका लगाउने पैसा दिने तिमीले?
दिन्छ नि त भाइले।
देख्नुभयो गाइस, माइतीले छोरी बहिनीलाई दिन्छन् कि छोरी बहिनीले माइतीलाई दिन्छन्? ल यो आफै कमेन्ट गर्नु होला, पछि म त्यहाँ हेर्छु। सरर आएर यसो उसमा कमेन्ट गर्नु होला है यो
ल
ओ यता दिइरहेछ क्या
भिडियोमा। अनि म पछि
ए मामालाई लौ,
माइतीले।
लज्जा मामाले दिएन पैसा
माइजूले समाउनु दिने, मामालाई दिने। राम राम,
मतलब छैन, पैसा भने थाहा छैन, पैसाको महत्त्व नहुने।
अघि भर्खर त समातेको थिएँ त नि भान्जा।
जाने क्या कहाँ
लौ
पिसाब लागेको छ कि के भएको छ?
अघि भर्खर समातेको थिएँ क्या, तपाईँलाई दिने बित्तिकै किन पैसा दिन्छन् कि फिर्ता?
बाबु त मिठी खाने मिठी अब दादासँग छ
मिठी लौ, मिठी खाने है, नलग्ने
खै माइतीले ढोकरम।
कता मुखीको छोरो हो यो, कति तातो हिँड्नु।
ल राखिदिनु। ल ल गएँ है माइती, ल बस्नु होला।
जाऊ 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 भयो पछि आउँछ।
ल ल ल त साथीहरू, हामी त त्यहाँबाट घर गएर पनि घरमा कपडा सपडा फेरेर पनि फेरि यहाँ फुपू घरमा आइसक्यौँ, यहाँ झोला झाम्टा बोकेर। अब चाहिँ मेरो बहिनी र भाइ घर जान्छन् साथीहरू, त्योबाट चाहिँ हामी छिटो छिटो आयौँ।
के राम्रो
अनि यहाँ एउटा कुरा हेर देख्नु चाहिँ तपाईँहरूले, यही कुराको लागि चाहिँ यो हाम्रो चो चाहिँ हाम्रो घरमा नबसेर यहाँ आएको अस्ति नैबाट।
कस्तो नाम हो त्यो चाहिँ?
ल हेर्नु यहाँ, आम्मामामामा नि दुई दुईवटा साथीहरू।
यसैको लागि घर
यो कहाँबाट ल्याएको भनेपछि हामी जुन रूपसे गएको थियौँ नि हाम्रो यहाँ फुपूको माइत, हाम्रो आमाहरूको घरमा जन्मेको हो साथीहरू यो कुकुर।
कति नङ्ग्रे रहेछ? 1 2 3 4 5 10 नङ्ग्रे।
त्यो हाम्रो सेतो सेतो कुकुर थियो नि, त्यो सेतो कुकुरले जन्माएको।
कति नङ्ग्री हुनुपर्छ?
ठिकै छ।
एउटा चारवटा नङ्गा।
पचौरी यो त्यही सानो कुकुरले जन्माएको।
कति नङ्ग्रे राम्रो हुन्छ गाइस, यसो कमेन्ट बक्समा कमेन्ट गरेर कमेन्ट गरिदिनु त।
कमेन्ट बक्समा कमेन्ट गरेर कमेन्ट गरिदिनु।
1 2 3 4
ल हेर्नु, यिनीहरूले एउटा सेतो कुकुर यहाँ, त्यो कुकुर बर्दिया,
5वटा खाइ।
बाबुको कौना सेतो कि यो? राम्रै छ, दुइटै राम्रो।
यो रहेछ नि मोटो अलि
बहुत बाटो हो यो।
यस्तो बाटो छ काले भन्ने नि कसरी आउँछ?
त्यो बाटो हात दियो भन्दा सबै दिन्छ।
हो।
हातले भने घुमेर न हातले।
हेर्दै नि उहाँ लएर मऱ्यो भने तिमीहरू दुईजनाको मैले हड्डी भाँचिदिन्छु साथीहरू। त्यहाँ दुईटा कुकुर पालिसके, जम्मै कुकुर बिरालो सबै मर्छ हाम्रो त्यहाँ बर्दिया मम्मी घरमा, नसुक्ने पनि हुन्छ। यो कुकुर मऱ्यो भने खाइस पिटाइ।
यही कुकुरको लागि बाबु यहाँ यो ल हेर, हाम्रो घर आएको मान्छे।
बिनाजुलाई छोडेर बाल मतलब छैन बिनाजुको।
हे भगवान्,
किन त्यहाँ बसेर माइजू एक्लै भएर भन्थ्यो।
ल हेर्नु साथीहरू, खै यहाँले त
साथी चाहियो अरे मोबाइल।
ले त यसले
दिन्न कस्तो राम्रो छ।
उही काले
किन लाटो छ त यो?
यो लाटो छ, त्यो यस्तो बाटो छ, यो लाटो छ
कोकोली
यो निशान जस्तो रहेछ क्या लाटो?
ठ्याक्कै। अँ
सेतो कुकुर जन्मेको साथीहरू यो निशान र लाई झोला बोक त, या कुम खायो छिटो। आमामा कोची रहेछन् कि कोसी रहेछन् कि हेर्नु यहाँ लुरीबुरी साथीहरू।
दुइटै डाँगै डाँगा रहेछ नि त।
ओइ काले,
नुहाइदेऊ,
भर्खर नगएको।
धेरै नुहाउनु है,
4 दिन
यिनीहरूको स्याम्पूहरू ल्याउने, मान्छेको स्याम्पू ननुहाइदिने, पालेपछि राम्रोसँग पाल्ने, नत्र फेरि थम्छ किरा।
15 दिन
ल्याउनु जाने भनेको दादा मान्दै मान्नु भएन।
अनि यिनीहरूको स्याम्पू सबै यिनीहरूको ल्याइदिनु पर्छ होइन काली।
यिनीहरूलाई लगेर जाऊ अब भेटनेरीमा एकचोटि, यिनीहरूको सुईहरू पनि लगाउनु पर्छ।
1 महिना पछि लगाउने, 2 महिनाको भयो भर्खर।
साथीहरू हेर्नु त, 5वटा जन्मे थियो अरे, 3टा उहाँ लैसक्नु भएछ, यो दुईटा चाहिँ राखिदिएको। हेर्दै हेर्दै यसले हेर्नु साथीहरू यहाँ यी
ए यता पनि
लौ के पाला हो तिमीहरूको, यो बोकेर आएछ नि यिनीहरूले के नखाएर। बेबे मैले चाहिँ च्यालेन्ज दिएँ, बर्दियाको मोटो हुन्छ कि कोलपुरको मोटो हुन्छ है बाबु है, बुझिस् कि नै?
हाम्रो मोटो हुन्छ। ल
यो मोटो हुन्छ,
तैँले मोटो गराउँछस् कि यसले मोटो गराउँछ?
मोटो छ यो।
यो मोटो हुन्छ,
यो
खाना पनि कति छिटो खान्छ यसले।
यो गराउने हो।
हो
कसले?
अँ यसले खाना खान्छ, त्यसले खानै खान्न
यो बुच्ची खान्छ।
त्यो त मोटै छ कि, देख्दाखेरि हेर्नु कत्रो छ यसको शरीर
राम्रोसँग। यो यस्तो फुर्तिलो छ कि कुरै छोडिदिएको यो।
मस्तै मोटो गराउने अरे अझै।
होइन?
हजुर मोटो हुन्छ।
कली
सामाती रहेर ठुलो हुन्न कान्छी, टाइम टाइममा खाना खुवाउनु पर्यो, टाइम टाइममा घुमाउनु पर्यो।
यसको ए बा यसको टाउको पनि ठुलो छ।
बाबुको त मलाई विश्वास छ, बाबुले चाहिँ गरिहाल्छ, कान्छीको चाहिँ अलि विश्वास छैन, सामातेर मात्रै हुन्न, बाबुले त खाइहाल्छ।
यो त भन्ने मात्र हो।
यिनीहरू त जुम्रा पनि हेरेका छन् छतमा बस्छ।
यो त उहाँ स्कुलबाट आयो भने त उहाँ चरालाई चारो हाल्छ छिटो गएर।
बाबुको त विश्वास छ, कान्छीको अलि विश्वास छैन।
म तिनीहरू मलाई मनै पर्दैन।
यहाँ फेरि निशानको विश्वास छैन है।
घरमा कतिवटा चल्ला छ भनेर सोध्नु त यसलाई,
कतिवटा चल्ला?
मलाई थाहा छैन,
कतिवटा छ बाबु,
13 15।
घाउ आयो क्या।
15।
हाम्रो निशालाई सोध्दा घर कुखुरा पालेछ नि।
कतिवटा कुखुरा?
कतिवटा छ कुखुरा?
हाम्रो छ एक दुईटा
ऊ
ल हेर दुईटा रे।
तिनवटा तिनवटा।
अब खाइस पिटाइ। यसलाई त साथीहरू फेरि यस्तरी उडी उडी हान्न पर्छ कि फेरि हान्न पनि मिल्दैन कि, उडी उडी हान्ने हो। यसलाई फेरि सबै थाहा छ फेरि, हो किन बाबु?
तिम्रो अब डाइटिङवालामा क्यान्सल गरिदिनु पर्यो अब।
थाहा छैन?
त्यही खान्छ।
ल प्रवेश, स्वागत छ हजुरहरूलाई हाम्रो घरमा, स्वागत छ, स्वागत छ हजुरलाई, पधार्नुहोस् भित्र।
प्रवेश गरौँ,
ल स्वागत छ हजुरलाई।
ताली बजाइराख न, ताली बजाइराख, ताली बजाइराख।
ताली नयाँ घर प्रवेश भयो साथीहरू दुईजनाको।
दुइटैलाई डन बनाऊ है तिमीहरूले, कसको कस्तो डन हुँदो रहेछ।
ल ल ल ल ल, उइ मेरी मेरी आमै, मेरी आमै के हो यो?
ओ ओ
हाय हाय, नगर नगर, एकछिन एकछिन गर्नु दे त यिनीहरूलाई।
यसले टोक्छ के यो?
ल गर्नु दे त, ल ल लडाउनु त फुपू कसरी हो?
हान्दै हान्दै
यी बाबै तेरो डौल कहिले ए त्यसलाई ठोक।
हान्दै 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 यसलाई हान्दै ब्रुनो हान्दै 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 ब्रुनो हान्दै हान्दै हान्दै
नाइ नाइ
ब्रुनो त यसको नाम राख्नुपर्ने है।
के हो ब्रुनो?
बेबे, यसलाई यससँग चाहिँ ठोक्यो भने रिस उठ्दो रहेछ।
व्हाइट एफएफ राख्नुपर्छ यसको नाम।
White FF white 444।
white 444।
नाइ नाइ, यसलाई के टच गर्यो भने रिस उठ्दो रहेछ कि, यसलाई छोयो भने रिस उठ्दो रहेछ कालेलाई। अर्को खेल्न खोज्दो रहेछ।
होइन टोकिदिन्छ कि यदि अरू कसरी लड्थेन माइजू?
लडाउनु त कस्तो लड्दो रहेछ नि हेर।
यो रहेछ बाटो।
ऊ हेर्न खुट्टा
नबोला न, उता न खुट्टाले गर्दो रहेछ।
ल हाम्रो बाबुलाई चाहिँ ठिकै कुकुर परेको रहेछ है।
एकचोटि लड्न घमसान लड्न पठान।
पाउले पाउ पाउले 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 काले पाउले पाउले पाउले।
ए जे राखिदिए पनि हुन्छ, राखिदियो।
ओ जाने हेर टोकिदिएको कति
होइन के यो खेल्न खोजिरह बिचरा।
खैरे भनौँ यसलाई, खैरे भनौँ यसलाई, सेते भनौँ। खैरे यहाँ यसलाई भन्छ
काले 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 भनेपछि आउँछ के?
कालु आऊ, कालु आऊ आऊ।
सेते। ल ल त्यसलाई पनि भनिदिन्छु, खैरे भनिदिन्छु,
हेर त हात दिँदै आउँदो रहेछ यो त।
हात देऊ देऊ त सानो
खैरे
पाउले भन न।
खुट्टी पाउ दे पाउ।
त्यो त बोलायो भने गइहाल्छ।
एउटा खैरे भनेर भनिदिन्छु अब कानमा।
उसलाई चिनिसके के?
खैरे ल नाम राखिदिए।
ला
कि भइरे कि भइरे।
अँ के भैरे राखिदिउँ।
भइरे।
ल यो भैरे, यो सैरे।
अन्तिको
कस्तो आउनु ल पिसी। खैरे खेल्दैन।
इम्पोर्टेन्ट सल्लाह भएर मुख देखाउनु न, मुख देखाउनु न,
यता चाहिँ छुट्टै छ जिन्दगी, यता छुट्टै छ जिन्दगी।
यो त छुट्टै छ जिन्दगी झन्।
मुख देखाउनु न।
अब बहिनी पाइदिन्छु भनेको के अब यही भयो बहिनी। अब
हो सानो बहिनी भए त राम्रो होला त।
नपाउने भन्छ बहिनी।
बरु बहिनी पाउनु
पाउनु माइजू मलाई चाहियो, म खेलाउन आउँछु।
बहिनी पाइदिने होला नाइ भन्छ।
बरु सालाहरूभन्दा बरु साली राम्रो होला।
अब यही कुकुर भयो बहिनी। अब
सालाले माया गर्दैन, यत्रो दिन छोडेर आइसक्यो, कहाँ माया गर्यो?
अनि
कुकुर भएपछि भिनाजु बिर्स्यो।
त्यही त नि, नाम पनि फेरि ठ्याक्कै गाइज है। हामीले अहिले च्याटजिपिटीलाई सोधेको
उठ्यो आफै आफै उठ्यो।
के भनौँ कि नभनौँ भन्ने भयो कि नभन्ने बाबु।
सुत्छ
यदि हाम्रो बाबुको कोही क्लासका विद्यार्थीले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज है गाइज, हाम्रो बाबुलाई चाहिँ नजिस्काइदिनु होला।
अब खेल्छ अब। मुत्छ यो अब।
म भने बाबु
बिचरालाई दिदीले चोचे भन्नुहुन्छ कि नै? स्कुलमा साथीहरूले चोचे भनेर
हो।
चोचे पनि नै चुवाचे चुवाचे।
ए भगवान्, अब स्कुल फेर्नु पर्ने भयो बाबु। यो आजै लिएर आएको, यो जन्मिन त एक महिना भइसक्यो जन्मेको, आफ्नै घरबाट, आफ्नै 1.5 महिना भयो।
एक महिना होइन, 1.5 महिना भयो।
यसले कि त भने बाख्राको कि त भने भेडाको दुध चाहिँ झेल्न सक्छ है।
भैँसीको खाएको आज।
भैँसीको चाहिँ पचाउन सक्दैन, यिनीहरूलाई गाह्रो हुन्छ।
भैँसीको खान सक्दैन अरे।
हजुरहरूले एक दुई छाक बचाउनको लागि मात्रै प्रयोग गर्न सकियो।
त्यसमा
आधा पानी आधा दुध मिसाएर चाहिँ खुवाउन सकिन्छ, तर त्यसले पौष्टिक आहार पुग्दैन, किनभने आधा दुध आधा पानी मिसाउँदा त
उहाँलाई खाएको पानी
अनि
पुग्ने चान्सै
जान्छ।
फल्लो भइहाल्यो नि त्यो त।
भएन होइन। हो, त्यो कारणले हामीले यो भन्छौँ, यो चाहिँ भगभग पानी उमाल्नु होला यति होइन। अनि यो एक चम्चा चाहिँ यो हाल्नु होला, अनि मजाले फिट्नु होला, अनि यसो छानेर मनतातो भएपछि चाहिँ हजुरले खुवाउन चाहिँ सक्नुभयो।
खुवाउने।
चाटेर मजाले खान्छ, 3 टाइमसम्म दिन सक्यो।
ल त साथीहरू, घर पनि आइयो अनि दसैँ पनि मनाइयो, दसैँ पनि सकियो है साथीहरू। अब हजुरले कसरी मनाउनु भयो? हामीले त अब त्यही हो, खानपिन गऱ्यौँ, यताउता आउन पाउन आउनुभएको थियो, बनाएर खुवायौँ, घरमा रमायौँ अनि फुपू घरतिर गयौँ। अब यस्तै छ दसैँ त यसरी नै गयो हाम्रो होइन। हाम्रो ठाउँतिर पनि पानी परिरहेको छ पर्न त, तर कति कति बेलामा एकदमै ठुलो पानी पर्छ, कति कति बेलामा चाहिँ फाटिरहेको छ होइन। अब जुन तरिकाले उता पूर्वतिर एकदमै पानीले क्षति गरेको छ, मान्छेहरू बिचरा कति अल्पत्र पर्नु भएको छ, बाटोमा बाढी पहिरो गएको छ, कति हत्या भएको छ होइन। अब यताउता जाने काम पर्छ साथीहरू, आफ्नो काम हुन्छ, कामले गर्दा फेरि यताउता हिँड्नुपर्छ, बाहिर हिँड्नुपर्छ होइन, हिँड्नुपर्छ साथीहरू। तर हिँड्ने पनि राम्रोसँग सचेत भएर हिँड्नु होला। डाँडा काँडाको बाटोहरू होइन, पानी परिरहेको छ, पहिरो गइरहेको छ ठाउँ ठाउँमा, काठमाडौँतिर उता पूर्वतिर झन् कस्तो भएको छ कि आम्मामा बिजोकै भएको छ कि साथीहरू। हामी कसैले पनि हाम्रो यो मौसमसँग चाहिँ केही गर्न सक्दैनौँ साथीहरू होइन। मौसम भनेको मौसम हो, जति बेला जे पनि हुन सक्छ, थाहा छैन हामीलाई होइन। तर मौसमसँग केही गर्न नसके पनि आफ्नो सुरक्षा गरेर हिँड्नु होला, बाहिर हिँड्नुपर्छ आफ्नो कामहरूले गर्दा होइन। अब राम्रोसँग हिँड्नु होला, जोगिएर हिँड्नु होला साथीहरू। अहिले एकदम धेरै खतरा बढिरहेको छ हाम्रो पूर्वतिर, बाढी पहिरो गइरहेको छ। हाम्रो यतातिर त्यति क्षति गरेको छैन साथीहरू होइन। तर न्युजहरू हेर्ने बेलामा कति नराम्रो लाग्छ है, दुर्घटना भइरहेको छ बिचरा, कस्तो कस्तो न्युजहरू आइरहेको छ कि अहिले होइन। त्यो भएर चाहिँ अब राम्रोसँग हिँड्नु होला, केयर गरेर हिँड्नु होला, त्यही नै भन्न चाहन्छु होइन। अब यस्तै हो साथीहरू, दसैँ पनि यसरी नै गयो, दसैँ सकिन नपाउँदै त्यस्तो दशाहरू आइरहेको छ ठाउँ ठाउँमा होइन। अब यो कुरालाई चाहिँ ध्यानमा राख्दै आफ्नो सुरक्षा गरेर हिँड्नु होला साथीहरू है। अब यति नै भन्दै म यो भिडियो चाहिँ यहीँ गर्न चाहेँ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।